जय होस्, हरिओम। एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकहरूमा म तपाईहरूकै ज्योतिष साथी अनन्त घिमिरे एवं एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानलको तर्फबाट पुनः हार्दिक नमन एवं अभिवादन छ। आदरणीय दर्शकहरू, हामीहरूले यस च्यानलभित्र विविध विषयवस्तुहरूलाई उठाउँदै आइरहेका छौँ। तपाईहरूले यो च्यानलमा प्रस्तुत हुने त्यस्ता सामग्रीहरू मन पराइरहनु भएको छ। यदि तपाईहरू यो च्यानलसँग नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाईको केही जिज्ञासाहरू छन्, ज्योतिष तथा वास्तुसँग सम्बन्धित केही जिज्ञासाहरू छन् भने पनि तपाईहरूले कमेन्ट बक्समा कमेन्ट छोड्न सक्नुहुनेछ। नमस्कार, आज हामी कुरा गर्दैछौँ वृष राशिका व्यक्तिहरूको प्रेम र वैवाहिक सम्बन्ध कस्तो रहला। यसभन्दा अगाडिको भिडियोमा हामीहरूले मेष राशिका व्यक्तिहरूको प्रेम तथा वैवाहिक सम्बन्धका बारेमा कुरा गरेका थियौँ। आज त्यसै अनुरूप हामीहरू अर्को राशि वृष राशिको जीवनमा प्रेम अनि वैवाहिक सम्बन्ध कस्तो रहन्छ त भन्ने विषयमा ज्योतिषीय सिद्धान्तलाई आधार बनाएर हामीहरूले एउटा सामग्री तपाईहरू समक्ष प्रस्तुत गरेका छौँ। यदि तपाई वृष राशिको हुनुहुन्छ वा तपाईका आफन्त वृष राशिका हुनुहुन्छ भने यो भिडियो तपाईहरूको लागि अत्यन्तै महत्त्वपूर्ण हुनेछ, किनकि यसले बताए अनुसार, ज्योतिषले बताए अनुसार, शास्त्रले बताए अनुसार तपाईले आफ्नो जीवनलाई त्यही ढंगले अगाडि लैजान सक्नुहुनेछ। त्यो एउटा मार्गनिर्देश पनि बन्नेछ। हामी त्यो अपेक्षा गरेका छौँ। अब ढिला नगरी हामी विषयवस्तुतर्फ केन्द्रित हौँ। वृष राशि हुने व्यक्तिहरूको प्रेम जीवन कस्तो रहला त अन्तिमसम्म हेर्नुहोला है। हामीहरूले अन्तिममा तपाईहरूलाई केही टिप्सहरू, उपायहरू पनि बताउनेछौँ। भिडियोको अन्त्यमा हामीहरूले वृष राशि हुने व्यक्तिहरूले के गर्दाखेरि उनीहरूको प्रेम अथवा वैवाहिक जीवन, वैवाहिक सम्बन्ध सुमधुर भएर जान्छ त भन्ने विषयमा केही टिप्सहरू पनि हामी भिडियोको अन्त्यतर्फ प्रस्तुत गर्नेछौँ। त्यसकारण तपाईहरू अन्त्यसम्म यो भिडियोलाई हेरेर साथ दिनुहोला। अब सबैभन्दा पहिले कुरा गरौँ वृष राशि हुने व्यक्तिहरूको प्रेम जीवन कस्तो रहन्छ। वृष राशिका व्यक्तिहरूले प्रेम गर्दा एकदमै गहिरो र समर्पित हुने किसिमले गर्दछन्। एकअर्कामा समर्पित हुने किसिमले गर्दछन्। उनीहरूको प्रेम अत्यन्त गहिरो हुन्छ। उनीहरूलाई माया भनेको केवल भावनाको कुरा मात्रै होइन, जीवनमा ठोस आधार बनाउने कुरा पनि हो भन्ने ठान्छन् वृष राशि हुने व्यक्तिहरूले। अनि उनीहरूमा के हुन्छ त भन्दाखेरि वृष राशिका व्यक्तिहरूले माया गर्ने बेला धेरै समर्पित हुन्छन्, एकअर्काप्रति निकै समर्पित हुन्छन्। एकपटक माया गरेपछि है, प्रेमी प्रेमिका अथवा श्रीमान श्रीमतीले एक अर्कालाई मायाको सुरुवात गरिसकेपछि उनीहरूले छोड्न मन गर्दैनन्। वृष राशिका व्यक्तिहरूमा यो समर्पणको भाव प्रबल रहन्छ। त्यस्तै वृष राशिका व्यक्तिहरू, विशेष गरी वृष राशिको स्वामी ग्रह शुक्र हो। शुक्र भएका कारण उनीहरूलाई विभिन्न खालका उपहारहरू मनपर्छ र सानोतिनो कुरामा पनि उनीहरूले निकै चासो राखेका हुन्छन्। सौन्दर्य प्रति उनीहरूको विशेष रुचि रहन्छ। त्यसकारण उनीहरूलाई उपहारहरू प्राप्तिको अपेक्षा गरेका हुन्छन्। एकले अर्कोलाई उपहार दिने र उनीहरू सुन्दरतामा पनि विशेष ख्याल राख्ने हुन्छन्। माया गर्दा केवल मनले होइन, आँखा र छुने भावनाले पनि उनीहरूले माया गरेका हुन्छन्, प्रेम गरेका हुन्छन् वृष राशि हुने व्यक्तिहरू। उनीहरू कहिलेकाहीँ अलिक सोच्छन्, म जे चाहन्छु त्यो हुनुपर्छ। उनीहरूमा यो खालको भावना पनि हुन्छ। वृष राशि हुने व्यक्तिहरूमा अलिक बढी सोच्ने, अनि मैले जे चाहन्छु त्यो हुनुपर्छ भन्ने खालको सोच पनि वृष राशि हुने व्यक्तिहरूमा अलिक बढी नै हुने गर्छ। कहिलेकाहीँ स्वामित्वको भावना ल्याउँछ उनीहरूमा है, जसले साथीलाई कहिलेकाहीँ अलिक असहज पनि बनाउँछ, पार्टनरलाई कहिलेकाहीँ असहज हुने अवस्था पनि आउन सक्छ। तर यदि आपसी विश्वास र समझदारी भयो भने यी कुराहरू सजिलै मिल्न सक्ने कुराहरूभित्र पर्छ वृष राशि हुने व्यक्तिहरूलाई। अब हामीहरू यतिन्जेलसम्म प्रेमको विषयमा कुरा गर्यौं, मायाको विषयमा कुरा गर्यौं। अब उनीहरूको वैवाहिक सम्बन्ध कस्तो रहन्छ, वैवाहिक जीवन कस्तो ढङ्गले अगाडि बढ्छ त, त्यस विषयमा हामी केही कुरा गर्नेछौँ। उनीहरूको वैवाहिक जीवन भनेको राम्रो हुन्छ। विवाह गरेपछि तिनीहरू घर र परिवारका लागि पुरै समर्पित हुन्छन्। विशेष उनीहरूले प्राथमिकता दिने भनेको आफ्नो घर अनि आफ्नो परिवार। वृष राशि हुने व्यक्तिहरूले आफ्नो घर परिवारलाई निकै महत्त्व दिएका हुन्छन्। मेष राशिका व्यक्तिहरूले परिवारलाई केन्द्र मान्छन्, आफ्नो जीवन साथी, आफ्नो मायालु प्रेमी प्रेमिकालाई विशेष केन्द्रमा मान्छन्। उनीहरूले घर सजाउन रुचाउँछन्, खाना बनाउन र परिवारको सुरक्षाको लागि उनीहरू निकै विशेष मानिन्छन्। वृष राशि हुने व्यक्तिहरू एक पटक विवाह गरेपछि तिनीहरूलाई आफ्नो जीवन साथीमा पूर्ण विश्वास हुन्छ। बीचमा शङ्का आउने हैन, शङ्काको त्यो वातावरण बन्दैन वृष राशि हुने व्यक्तिहरूको लागि। चाहे जति पनि चुनौती आउन्, जीवनमा जति सुकै चुनौतीहरू आउन्, उनीहरूमा सँगै बाँचौँ, सँगै लडौँ, सँगै खेलौँ भन्ने सोचले उनीहरू अभिप्रेरित हुने गर्छन् वृष राशि हुने व्यक्तिहरू। विवाहमा आर्थिक सुरक्षा, घरको सहजता र सामाजिक प्रतिष्ठा पनि उनीहरूको लागि निकै महत्त्वपूर्ण हुन्छ। याद गर्नुहोस्, विवाहमा उनीहरूले आर्थिक सुरक्षा, घरको सहजता र सामाजिक प्रतिष्ठालाई उनीहरूले विशेष ख्याल गरेका हुन्छन् वृष राशि हुने व्यक्तिहरूले। तिनीहरूले यस्ता कुरामा पनि ध्यान दिन्छन् जसले भविष्यलाई सुरक्षित बनाओस्। सुरुमै वृष राशि हुने व्यक्तिहरूको त्यो स्वभाव नै कस्तो हुन्छ त भन्दाखेरि भविष्यतर्फ बढी केन्द्रित रहने, भविष्यलाई सोचेर काम गर्ने, जीवन साथीसँग पनि त्यसै अनुरूपको व्यवहार गर्ने यो स्वभाव वृष राशिमा हुने गर्छ, जसका कारण वृष राशि हुने व्यक्तिहरूले आफ्नो पार्टनर, आफ्नो जीवनसाथी, आफ्नो प्रेमी प्रेमिकालाई विशेष ख्याल गरेर आफ्ना गतिविधिहरू अगाडि बढाइरहेका हुन्छन् वृष राशि हुने व्यक्तिहरूले। कहिलेकाहीँ आफ्ना विचारमा अडिग हुन खोज्दाखेरि अलिकति हठी स्वभाव त हुन्छ नि, आफ्ना विचारहरूमा अडिग रहन खोज्ने हुन्छन्, जसले गर्दा एक आपसमा द्वन्द्वको अवस्था पनि कहिलेकाहीँ सिर्जना हुन सक्छ। तर त्यो द्वन्द्व संवाद र समझदारीबाट टुङ्ग्याउन सक्ने क्षमता पनि उनीहरूमा हुन्छ वृष राशि हुने व्यक्तिहरूमा। हामीले यतिन्जेलसम्म कुरा गर्यौं वृष राशि हुने व्यक्तिहरूको वैवाहिक सम्बन्ध कस्तो रहला, उनीहरू एक अर्काप्रति भनौं प्रेमी प्रेमिका आफ्नो श्रीमान श्रीमतीप्रति कति जिम्मेवार बन्न सक्छन् त, यस विषयमा हामीहरूले कुरा गरेका थियौं। अब कुरा गरौं कस्ता राशिसँग वृष राशिको वैवाहिक सम्बन्ध एवं प्रेम सम्बन्ध राम्रो हुन्छ। ज्योतिषले त्यो पनि बताउँछ कुन कुन राशिसँग कुन कुन राशिको प्रेम तथा वैवाहिक सम्बन्ध सुमधुर ढंगले अगाडि बढ्छ। आज हामी त्यही कुरा गर्दैछौँ, वृष राशि हुने व्यक्तिहरूको कुन कुन राशिसँगको सम्बन्ध सुमधुर रहन्छ त, प्रेम होस् या वैवाहिक सम्बन्ध होस्, त्यस विषयमा हामी कुरा गर्छौँ। धेरैजसो प्राय वृषका लागि, वृष राशिका लागि कन्या, मकर, कर्कट अनि मीन राशि, यी चार राशि याद गर्नुहोस्। कन्या, मकर, कर्कट अनि मीन राशिका मानिसहरूसँग वैवाहिक सम्बन्ध एवं प्रेम सम्बन्ध सुमधुर हुन्छ। काम गर्दा, कुनै पनि व्यवसाय गर्दा त्यति होइन, उनीहरूले विवाह गर्दा, उनीहरूले प्रेम गर्दा यी चार राशिहरूसँगको सम्बन्ध उनीहरूको फलिफाप हुने गर्दछ। कन्या, मकर, कर्कट अनि मीन राशिका व्यक्तिहरूसँगको सम्बन्ध राम्रो रहन्छ। यी राशिहरू पनि स्थिर राशि हुन्, स्थिर छन्।
भावुक छन्, परिवारमुखी हुन्छन्, जसले गर्दाखेरि विचारको ऐक्यबद्धता, उनीहरूको विचारमा समता छ, त्यसकारण उनीहरूको सम्बन्ध राम्रो देखिन्छ। अब म वृष राशि हुने व्यक्तिहरूको लागि अन्तिममा केही सुझावहरू दिन चाहन्छु। ज्योतिष शास्त्रले बताए अनुसार वृष राशि हुने व्यक्तिहरूले के गर्नुपर्छ त? के गर्यो, कसो गर्यो भने प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध सुमधुर भएर जान्छ त? यस विषयमा म थोरै टिप्स तपाईको लागि दिन्छु। वृष राशि हुने व्यक्तिहरूले आफ्नो प्रेमी, प्रेमिका अथवा जीवनसाथीलाई विश्वास गर्नुहोस्। अविश्वासका कुनै पनि झिल्का आउन नदिनुहोस्। पुरा समर्पण भाव, विश्वास गरेर अगाडि बढ्नुहोस् एकअर्कामा र आफ्ना भावना खुल्ला रूपमा राख्नुहोस्। गुम्साएर राख्यो भने त्यसले कहिलेकाहीँ समस्या निम्त्याउन सक्छ। त्यसका मनका कुराहरू आफ्नो प्रेमी, प्रेमिका अथवा जीवनसाथीसँग खुलेर राख्नुहोस्। सौन्दर्य र भौतिक पक्षलाई पनि सन्तुलन गर्नुहोस्। है, सौन्दर्य अनि भौतिक पक्ष जुन व्यवस्थापनका कुराहरू छन् त्यसलाई पनि सन्तुलनमा राख्ने कोसिस गर्नुहोस्। तर मायालाई सधैँ पहिलो प्राथमिकता बनाउनुहोस्। अरू सबै तपसिलका विषय हुन्। मायालाई, प्रेमलाई, एक अर्काप्रति गरिने जुन माया हो, जुन विश्वास हो, त्यसलाई भने केन्द्रबिन्दुमा राखेर अगाडि बढ्नुहोस्। वृष राशिका मानिसहरू प्रेम र विवाहमा गहिरो किसिमले स्थिर र समर्पित हुन्छन्। यो उनीहरूको स्वभाव हो, त्यो राशिको स्वभाव हो। तर कहिलेकाहीँ अलिक हठी र अहंकारका भाव पनि देखा पर्न सक्छन् है। एकअर्कामा अहंकारका भावहरू त्यो देखा पर्न सक्छन्, जसले समझदारी र विश्वासले सजिलै समाधान गर्न भने सकिन्छ। त्यसमा चिन्ता गर्नुपर्ने आवश्यकता छैन। समझदारी अनि एकअर्काप्रति संवाद, विशेष गरी संवादलाई प्राथमिकता दिनुहोस्। आदरणीय दर्शकहरू, यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। तपाई कुन राशिको हुनुहुन्छ? हामीले 12वटै राशिको यस्तै प्रकारले सामग्रीहरू लिएर तपाईहरू समक्ष उपस्थित हुनेछौँ। यसभन्दा अगाडिको भिडियोमा हामीहरूले मेष राशि हुने व्यक्तिहरूको बारेमा चर्चा गर्यौं र यो भिडियो अन्तर्गत रहेर हामीहरूले वृष राशिको बारेमा चर्चा गर्यौं। अब यस्तै गरेर 12वटै राशिहरूलाई हामीहरू क्रमशः प्रस्तुत गर्दै जानेछौँ। तपाईका कुनै जिज्ञासाहरू छन्, तपाईलाई केही सोध्न मन लागेको छ, स्क्रिनमा दिएको नम्बर छ, तपाईले यही भिडियोको कमेन्ट बक्समा गएर पनि आफ्ना जिज्ञासाहरू र आफ्ना कुनै प्रश्नहरू छन् भने राख्न सक्नुहुनेछ। तपाईहरूलाई यस्तै खालका नयाँ नयाँ भिडियोहरू लिएर हामीहरू फेरि आउनेछौँ। अन्त्यमा यतिन्जेलसम्म हाम्रो यस भिडियोलाई हेरेर साथ दिनुभयो, तपाईहरू सम्पूर्णलाई हार्दिक धन्यवाद छ। अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरेर हाम्रो यो परिवारसँग जोडिन सक्नुहुनेछ भन्दै आगामी श्रृङ्खलामा भेट हुने बाचा गर्दै बिदा हुन्छु। हवस् त, जय होस्, हरि ओम।